नमस्कार, सुप्रभात र गुड मर्निङ नेपाल। आज शनिबारको दिन, असार 9 गते, तदनुसार जुन 23। आज शनिबार भन्ने बित्तिकै यत्तिकै पहिल्यै रमाइलो लागिहाल्छ। Welcome Samir.
Thank you Sarita, एकदम स्याटरडे फेरि पनि
है, फेरि पनि अनि बाहिर वेदर पनि त्यस्तै घरबाट सकेसम्म निस्किन नपरे हुन्थ्यो भन्ने खालको छ।
है
सबैजना फेरि हिजो रातिसम्म फुटबल पनि हेर्नु भएको थियो होला।
हेऱ्यो होला है।
Today is the day. टक्क मजाले बस्ने कि ओछ्यानमै बस्ने कि लिभिङ रुममा बस्ने अनि हामीलाई हेर्ने,
ओछ्यानमा बस्न सकिन्छ, सुत्न सकिन्छ, सुत्न पनि त्यसमा कसैले रोकेको छैन होइन, पल्टिन सकिन्छ,
या पल्टिन सकिन्छ। सुत्न त सकिन्न अब 7 बजे त के निदाउनु, त्यही भएर एक्ज्याक्टली त्यही भएर सुत्न पाइँदैन कि पल्टिन पाइन्छ, टिभी हेर्न पाइन्छ।
कोही सक्ला नि त। हुन त फेरि उहाँहरू सुत्दैन भने फेरि हामीलाई कसले हेर्ने है, भएन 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 एकदमै। अनि आज मौसम भनिदिइहाल्नु, कस्तो रमाइलो मौसम छ आज सरिता।
प्लिज भन न, भन न, भन न।
बादल छ है आज, पूर्व र मध्यमा बादलको ठुलो मुस्लो, यो मनसुन हो, मजासँग हाम्रो देश ढाकेको छ। तर फेरि पश्चिममा खाली छ, पश्चिममा गर्मी हुन्छ आज है, घाम खासै बादल खासै लाग्दैन। तर पूर्व र मध्यमा चाहिँ नि मजासँग बादल लाग्छ र त्यो पूर्व मध्यबाट पूर्व जाने क्रम भए हुनाले पूर्वमा अझ बढी आज दिनभरि नै जस्तो मौसम यस्तै हुन्छ, बादल बदली बर्खा। हामीतिर चाहिँ नि 12, 1, 2 बजीसम्म चाहिँ नि बादल र पानी, त्यसपछि साँझतिर चाहिँ फेरि खुल्छ,
क्लियर। तिमीले नर्मली बादल बादल भन्यौ भन्नेको मतलब यस्तै नै भइरहेको छ, पानी चाहिँ पर्दैन कि?
पर्छ।
ओके, या या
कसरी पानी अब यही बेला पर्छ उही बेला पर्छ भन्न सकिनँ नि त होइन। पानी पर्ने, पानी बोकेको बादल हाम्रो माथि छ र त्यो भने 12, 1 बजीसम्म रहिरहन्छ।
सम्भावना धेरै
घरि बर्खा हुने, घरि बादल बादल लाग्ने क्रम चाहिँ नि जारी रहन्छ।
भनेको आज खासै जानुपर्ने कोही छैन भने मजाले घरै बस्नु।
आज घरतिर बसेर रेस्ट गरे हुन्छ, कमसेकम 2-3 बजीसम्म यस्तै हो होइन। र मौसम अहिले बिहान 22 डिग्री भइसकेको छ।
ओह है, अनि आज म्याक्सिमम् कति हुन्छ
आज त अब बादल आएको छ, मेरो विचारमा अब 1-2 बजीतिर बिस्तारै बादल खुल्ने हुनाले 27-28 पुग्छ।
है? तर हेर्दाखेरि त्यस्तो गर्मी नहोला जस्तो भयो भने पनि 22 पुगिसकेको छ एउटा।
दिउँसोतिर त फेरि खुल्छ, 2-3 बजीतिर घाम देखिन थाल्छ जस्तो देखिन्छ।
राइट,
त्यसले गर्दाखेरि गर्मी पनि हुन्छ। अहिले बिहान जस्तो छ दिउँसोसम्म त्यस्तो रहिरहँदैन।
तर बिहानै पनि मलाई त गर्मी नै फिल भइरहेछ। मगी खालको एक हिसाबको ह्युमिड त छ नि, 22 छ।
अब 22 डिग्री अहिले 22 भनेको त अब तातै हो नि होइन।
हो हो हो। अनि मैले हेरेँ नि, लास्टको वाला चाहिँ हेरेन, दुइटा गेम हेरेँ र रमाइलो थियो।
ए फुटबल हेऱ्यो? अँ
इनफ्याक्ट नाइजेरियाको र आइसल्यान्डको गेम एकदम रमाइलो थियो होइन।
अँ
ब्राजिलको र कोस्टारिकाको गेम चाहिँ खै मलाई ब्राजिलको गेम हुन त फुटबलमा जसले जित्यो जसले गोल हान्यो उसले जित्छ नै, गेम चाहिँ ठिकै ठिकै नै लाग्यो मलाई।
तिमीलाई अब अर्जेन्टिना सपोर्ट गर्ने मान्छेलाई ब्राजिल मन नपर्न सक्छ, त्यो हामी तिमीलाई त्यति अब त्यो फ्रिडम छ तिमीलाई।
त्यो होइन होइन, मलाई एउटा कुरा अचम्म लागेको छ समीर, वाइ ब्राजिलको सपोर्टरले अर्जेन्टिनालाई मन नपराउने र अर्जेन्टिनाले ब्राजिल, यो पहिल्यैदेखि कम्पिटेटिभ भएको भएर?
इन्डिया पाकिस्तान होइन, Australia New Zealand क्रिकेटमा अस्ट्रेलिया युके बेलायत,
Is that what it is? म चाहिँ त्यस्तो, म चाहिँ जसले राम्रो गेम खेल्छ राम्रो गेमलाई राम्रो, नराम्रो नराम्रो चाहिँ भन्छु है।
त्यो त हो नि, त्यो जिस्काएको मात्र हो। तर नर्मली ब्राजिल र अर्जेन्टिनाको पहिलेदेखिकै फुटबलमा एउटा के भन्ने एउटा कम्पिटिसन भावनाले, शत्रुता भन्नु मिलेन तर फ्रेन्डली कम्पिटिसन छ नि त, त्यसले गर्दा त्यो भएको कारण त्यो हो।
या है
अनि होइन मैले हेरेर एउटा पनि गेम हेरेको छैन, त म त हाइलाइट्स हेर्न पनि भ्याएको छैन, अब हेर्नु पर्ला कुनै समय।
है, होइन, म तिमीलाई भनिदिन्छु नि त, मलाई ब्राजिल र कोस्टारिकाको गेममा लास्ट इनफ्याक्ट 90 मिनट भइसकेपछि ब्राजिलले फर्स्ट गोल हान्यो है।
भन्थ्यो ब्राजिलले जित्यो होइन त, 90 मिनटपछि होइन होला सायद, 90 minute त गेमै सिद्धियो नि।
हो, I mean 19 होइन, 90 यस्तो के 90th मिनटमा गेम हानेको पहिला, अनि पछि एडिसनल 6 कि 7 मिनट्स हुन्छ नि, मलाई नभयो भने त मलाई माथिबाट आइहाल्छ नि त्यो, जस लास्टको 8 अनि त्यो एडिसनल मिनट हुन्छ नि, त्यो मिनटमा सेकेन्ड गोल हानेको हो कि।
19 ए त्यस्तो हो, ए मैले हेरेको छु, ए अँ ए भनेपछि गेम सिद्धिने बेलासम्म खास 0-0 थियो, ए त्यस्तो रहेछ।
यस यस, अनि ब्याक टु ब्याक विदिन
ए त्यसो के के नै खेलेछ र? ल ल अनि
8 मिनटको ड्युरेसनमा 2 गोल हान्यो होइन। अनि मलाई खतरा लागेको चाहिँ कोस्टारिकाको keeper, he was like ball magnet कि, हामीले त नामै बल म्याग्नेट राख्दै थियौँ घरमा
ए होला। अब ब्राजिलसँग 0-0 ड्र पारिराख्नु लास्ट मिनटसम्म भने त गजब हो।
होइन। सो that was nice, त्यो थियो। अनि अर्को गेम रमाइलो लागेको चाहिँ अब तिमीले अघि भनेको जस्तो यहाँ चाहिँ मेरो आफैले पनि आइसल्यान्डले मलाई हारोस् भन्ने नै थियो, किनकि अर्जेन्टिनाले राम्ररी अर्को गेम जितोस् भन्ने नै पनि थियो होइन।
खेलेको थियो, नाइजेरियाले खुसी पारिदियो।
अनि नाइजेरियालाई खुसी पनि पार्यो र राम्रो थियो कि गेम, एकदमै राम्रो थियो।
ए
उनीहरूको जुन त्यो एउटा त्यो स्पिड थियो नि, त्यो एकदमै राम्रो थियो, जित्यो।
अँ ए भनेपछि नाइजेरियाले जित्यो। तेस्रो गेम हिजो को थियो मैले हो कि पहिलो गेम?
तेस्रो गेमको चाहिँ बरु यसो स्क्रिनमा मुसाले नै 2 गोल हान्यो है, मलाई जहाँसम्म थाहा छ, थाहा भयो नि नाइजेरियाको।
ए अस्ट्रेलिया डेनमार्क होइन? ए अँ हिजो अस्ट्रेलियाको पनि गेम थियो जस्तो लाग्छ मलाई, कि थिएन? म झुकेँ, म डेट अस्ति थियो हिजो को खेलेको थियो?
अस्ट्रेलियाको अस्ति हो, अस्ट्रेलियाको अस्ति जस्तो लाग्छ मलाई होइन।
हेर म कति आउट अफ फर्म छु भन्ने कुरा यसमा बुझिन्छ। म फुटबल जहिले फलो गर्ने मान्छे, यसमा मलाई कुन गेम कहिले भएको छ भने थाहा छैन।
त्यसो तिमी तिमी व्यस्त भयो नि त धेरै समय।
यो आज स्कोर लाइन आउला नि त। सर्बिया स्विजरल्यान्ड, यसमा स्विजरल्यान्डले जित्यो, स्विजरल्यान्डले 2-1ले जितेको छ, मलाई थाहा छ यो कुरो।
ए ओके ओके है। अनि यसको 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 ओके ल गुड गुड, किनकि यो त म लास्टको सेकेन्ड गेम सकेपछि चाहिँ म सुतेँ, किनकि बिहान फेरि नत्र यहाँहरू सामु आउनु पनि पर्छ, फेरि समीर एक्लै पर्ला भन्ने टेन्सन पनि भयो होइन।
त्यो त भने मलाई नि त्यो गाह्रो हुन्थ्यो। यो सुन, यो मलाई किन अर्को कुरा भइरहेछ भन्दा यो अहिले सोसियल मिडिया ट्विटरमा गेस एन्ड विन भनेर कम्पिटिसन गरिरहेछ ट्विटरका साथीहरू, थुप्रै साथीहरू संलग्न हुनुहुन्छ, म लगायत। मेरो स्कोर त खत्तम छ अहिले, किन मैले प्रिडिक्सनै गर्न सकेको छैन। तर त्यो ट्विट एन्ड विन भन्नेमा चाहिँ नि थुप्रैले प्रिडिक्सन गर्छ, मेरो प्रिडिक्सन अनुसार चाहिँ नि लास्टको मिलाएको छ, अरू त सबै डामाडोल छ।
ओके यो कुरा गरौँ।
आजको रमाइलो छ आज गेमहरू। आज मलाई हेर्न इन्ट्रेस्ट भएको गेम म हेर्न पाउँदिनँ। जर्मनी र स्विडेन दुवै एकदमै तगडा टिम हुन्छन्, कि स्विडेनको एकदम आफ्नै शक्ति छ, जर्मनी त अब जित्नै पर्ने छ है। अनि त्यसै गरी यो कोरिया मेक्सिको पनि रमाइलो गेम हुन्छ, किन दुवैले जित्न खोज्छ, दुवैले जित्नुपर्ने छ है। बेल्जियम ट्युनिसिया पनि एउटा एकछिन रमाइलो गेम हुन्छ, अब त्यो चाहिँ अब भनिहाल्यो नि, बेल्जियम अहिले बेल्जियमको केही स्कोर त छ है। तर आज चाहिँ
सुन न, तिम्रो प्रेडिक्सन गर न यो तिनवटा टिममा।
अब यो बेल्जियम ट्युनिसियामा मेरो प्रेडिक्सन बेल्जियमले ट्युनिसियालाई कमसेकम 2 गोलले हराउँछ होइन।
अह
कोरिया मेक्सिको गाह्रो छ, म मेक्सिकोले जित्छ भन्नेमा छु, 0-1 जस्तो हुन्छ होला।
अह
जर्मनी स्विडेन, अब जर्मनीलाई जित्नै पर्छ, स्विडेन पनि उत्तिकै बलियो छ। मलाई त कता कता ड्र हुन्छ जस्तो लागेको छ, यसमा जर्मनीको हालत अहिले राम्रो छैन जस्तो लागेको छ मलाई, हेर्दा ड्र हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ नि।
मैले चाहिँ म भनिदिन्छु है, म स्कोर भन्दिनँ, मेरो विचारमा चाहिँ जित्नेहरू बेल्जियम, मेक्सिको र जर्मनी हुन्छ जस्तो लाग्छ। त्यो आफ्नो फेरि एउटा त्यो आफूलाई अलिकति मन परेको टिमलाई सपोर्ट गरे पनि हो मैले चाहिँ यसमा होइन
हो, अनि मलाई पनि जर्मनी त मनपर्छ नि, तर मलाई यो मेरो मुटु भन्दा माइन्डले बढी काम गरिरहेको छ, त्यहाँ जर्मनी र स्विडेन ड्र हुन्छ कि जस्तो कता कता लागेको छ।
है।
अनि सुन, आज एउटा रमाइलो गुड न्युज छ।
भन न। ओके
चाइनाले नेपालमा तेल पेट्रोलियम प्रडक्टको लागि खानेको लागि एक्सप्लोरेसन गर्नको लागि काम सुरु गर्ने, यो चाहिँ नि जुन हाम्रो प्रधानमन्त्रीको चाइनाको भ्रमणको क्रममा एउटा गर्ने सहमति मध्येमा एउटा परेको छ।
ओके
यो चाहिँ नि सही भइसकेको छ। 14 बुँदे सहमति जुन सही हस्ताक्षर भएको छ दुईवटा देशका हेडबाट, त्यसमा चाहिँ नि चाइना यस पेट्रोलियम पदार्थको खोजी, पेट्रोलियम खानीको खोजीको लागि राम्रो यो राम्रो समाचार हो। किन भन्दा हाम्रो नेपालमा छ भनेर पहिले नै खबरहरू आइसकेका छन्। अब खालि हेर्नमा त त्यसलाई उत्खनन है के भन्छ त्यो गर्न बाँकी थियो, अब चाहिँ नि गर्ने भनेर कमसेकम पनि 10वटा ब्लक छ, 10वटा साइडमा गर्ने भनेको छ पूर्वदेखि पश्चिमसम्म। त्यो राम्रो न्युज हो। त्यो भने देशलाई समृद्धितिर पनि लाग्छ कि पेट्रोलियम पाउनु भनेको।
एक्ज्याक्टली, यो हामीले पहिला पनि एकचोटि मेन्सन गरेका थियौँ, तर तिमीले अहिले भनेको जस्तो चाहिँ हाम्रो प्राइम मिनिस्टर त्यहाँ हुनु भएको हुनाले सही गरेर अब चाहिँ काम अगाडि बढाउने भन्ने कुरा भयो होला। र फेरि अर्को एउटा कुरा चाहिँ हामीले जहिले पनि कुरा गर्ने, जब हामीले हाम्रो छिमेकीहरूबाट सहयोग पाउँछौँ होइन कुनै पनि चिजमा, त्यसले चाहिँ हामीलाई नै फाइदा गरोस् न कि अरू कसैलाई फाइदा होस् भन्ने कुरा चाहिँ हाम्रो मेन कन्सर्न जहिले पनि भइ नै रहेको हुन्छ। जस्तै अब रिकन्स्ट्रक्सन्सहरूमा भयो, सबै कुरामा भयो, त्यो ठुलो ठुलो नामहरूदेखि लिएर हरेक चिज चाहिँ त्यो चाहिँ नहोस् भन्ने चाहिँ एज अ नागरिक हाम्रो कन्सर्न जहिले पनि छ होइन।
एकदमै एकदमै
र तिमीले भनेको जस्तो देशलाई समृद्धितर्फ लानलाई अब खानी नै हाम्रै आफ्नै देशमा भयो भने त एकदम त्यो हाम्रो लागि डेफिनेटली राम्रो कुरा नै हो समीर।
प्रशोधन गर्न पाइयो भने होइन, उत्पादन गर्न पाइयो भने होइन, प्राकृतिक स्रोत हो हाम्रो होइन, त्यो पाइयो भने त गजब हुन्छ।
हो, एकदमै एकदमै
त्यो हिसाबले सर त I think एकदम सकारात्मक भन्नु पऱ्यो होइन,
एकदमै होइन। नकारात्मक त हामी सोच्दै सोच्दैनौँ नि, कुनै पनि चिजमा कुनै पनि पोसिबिलिटिज सही कुराको अथवा पोजिटिभ कुराको छ भने त्यो हाम्रो फर्स्ट चोइस हो।
सोध्दैनौँ। हो,
तर एउटा सिक्काको दुई पाटो भनेको जस्तै अर्को पाटोलाई पनि नकार्न त सकिएन।
त्यो जहिले हुन्छ नि, सकारात्मक नकारात्मक भन्ने कुरा नभयो भने संसार चल्दैन कि होइन।
हो हो हो, एकदम ट्रु हो।
त्यसले गर्दाखेरि हामीहरू त्यस्तै राम्रो सोचमा आज के समाचारको बेला भइसकेको छ कि छैन?
होइन, एकैछिन टाइम छ।
छ।
आज चाहिँ यो के अरे सद्विचार चाहिँ समीरबाट आयो है, त्यसको लागि धेरै धेरै धन्यवाद।
ए
सुन न, आज शनिबार, तिमी पनि एकदम त्यो मुडमा पनि छौ, हामी सबैजना छौँ, यहाँहरू पनि हुनुहुन्छ।
बाफ्रे, अँ सन्चो
अनि शनिबार चाहिँ हामीले नर्मल्ली एकदम रमाइला एन्टरटेनिङ गेस्टहरूलाई लिएर आउँछौँ है। आज पनि हाम्रो प्लान त्यस्तै छ, लाइभ सो हो, गेस्ट नआएसम्म हामी कहिले पनि केही भन्दैनौँ, तर होइन अब होइन नाम दिउँ होइन।
एकदमै अब त्यो पर्छ पनि कहिले कहिले, तर आज गेस्ट नामै दिउँ कि नदिउँ? दिउँ न, अब गेस्ट यस्तो रमाइलो गेस्ट आउनु लाग्छ। आज हामीसँग आउँदै हुनुहुन्छ केही छिनमा 8 बजेपछि शम्भुजित बास्कोटा।
उहाँको गीतहरू कृतिहरूबारे तपाईँ थाहा हुन्छ होला, थाहा छँदैछ होला। रमाइलो हुन्छ आज उहाँसँग कार्यक्रम, रमाइलो होला जस्तो लागेको छ मलाई।
उहाँको फोटो पनि आइहाल्यो होइन। एकदम वरिष्ठ सङ्गीतकार, गीतकार, अब धेरै 2000 भन्दा बढी गीतमा उहाँको हो त्यो।
हे सङ्गीता,
सरिता भनेर हुन्थ्यो नि एटलिस्ट।
हे सरिता भन्नु पर्यो त उहाँले भन्नु होला नि त, मैले त सङ्गीता भन्नु पऱ्यो, उहाँको कृति उहाँले मिलाउनु होला नि त।
उहाँको गीतहरू एकदम रमाइलो रमाइलो छ। सकेसम्म मान्नुहुन्छ कि मान्नुहुन्न, बिहान बिहानै हो होइन, भएछ भने एक दुईवटा गीतहरू पनि हामी सुन्नु पर्ला है।
यसो उहाँलाई एक दुईवटा लाइन गराउन सक्छ नि,
म एकदम त्यो रिल्याक्स मोडमा गइसकेको छु समीर होइन।
जो
अब यति भन्दा भन्दै I think हामीहरूको समाचारमा पनि जाने बेला भइसकेको छ हो।
जाने बेला भयो होला, होला।
लाने हो आज समाचारमा।
जाउँ न, समय जाउँ, जाँदा जाँदै हे सरिता, ओके
फेरि पनि बिगाऱ्यो तिमीले, फेरि पनि सङ्गीता भन्दा भन्दै सरिता पनि।
सरिता भने मैले मिलाएँ, Sangrita भने Okay.
ठिकै छ, it's okay, I give you that. तिमी सुतेको छैनौ, धेरै काम गरिरहेछौ हो।
सुतेको छु तर थकाइ लागेको छ।
ल ठिक छ। अन that note अब भने हामी कान्तिपुर समाचारतिर लानेछौँ यहाँहरूलाई। आज कान्तिपुर समाचारमा हुनुहुन्छ विनय र विकास। 8 बजे फेरि हाम्रा एकदम रमाइला अतिथि लिएर हामी यहाँहरू सामु आउने नै छौँ। अहिले भने छोटो विश्राम।
नमस्कार।
नमस्कार। नमस्कार र यहाँहरूलाई पुनः स्वागत छ हाम्रो गुड मर्निङ नेपालको दोस्रो संस्करणमा। अघि हामीले एउटा छिस्स हिन्ट त दिइसकेका छौँ होइन समीर? आज हामीसँग सञ्चरबारको दिन एकदम रिल्याक्सिङ मुडमा छौँ हामी। बाहिर हल्का पानी पर्ला जस्तो पनि छ होइन, परि पनि रहेको छ झिसमिस।
परिरहेको छ
सो यहाँहरू होपफुल्ली घरमै हुनुहुन्छ होला, हामीलाई हेरिराख्नु भएको छ होला। आज हामीसँग हुनुहुन्छ लेजेन्डरी म्युजिक डिरेक्टर, सिङ्गर र जब नेपाली गीत सङ्गीतको कुरा आउँछ उहाँलाई म सिनोनिम पनि भन्न रुचाउँछु।
उहाँको त अब हामी उहाँलाई अब कसरी चिनाउने भन्नेमा हामीलाई अलमल भइरहेछ कि
उहाँलाई एक्चुली चिनाउन नै पर्दैन।
पर्दैन।
समुचितजी आज हामीसँग हुनुहुन्छ, यहाँलाई हाम्रो कार्यक्रममा धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार, thank you.
अनि समुचित सर, अघि त अब कुरै गर्दा गर्दै तपाईँको एउटा कविता फुर्सिएको थियो नि।
नमस्कार। कविता फेरिया त होइन, त्यो अलि राति लेट नाइट छ नि, अब यो अहिले अवश्य फुटबल चलिरहेछ होइन, साथीभाइहरूले फुटबल हेऱ्यो भन्छ, आफू पनि इन्ट्रेस्टेड भएर यसो हेरिन्छ।
हजुर।
लेट नाइट सुतिन्छ नि, अब बिहानै सुतिरहेको ठाउँमा एउटा मधुर आवाजमा नमस्ते, गुड मर्निङ, म सरिता बोलेको भन्ने आवाज आयो। म त झसङ्ग भयो बिहान है। अनि एउटा फोन आयो, आवाज आयो, मेरो निन्द्रा भत्ताभङ्ग भयो, मै आइपुगेँ, त्यही हो।
आहा, त्यो सुन्दै कविता जस्तो सुन्ने नै उहाँले बोल्नु।
होइन होइन, यस्तो थियो के अरे फुटबल हेर्नुपर्छ बिहान बिहान, मेरो फार्मर्स मार्केट जानुपर्छ, मेरो के के छ, म आउँदिनँ भन्ने थियो। अनि रिक्वेस्ट नै गरिसकेपछि अब उठाउन पर्यो, स्योर नभएपछि चाहिँ I had to do that.
Thank you very much.
म यति छोटो समय छ, यहाँलाई सोध्नु पनि हामीले यति धेरै कुरा छ, म सुरु गरिहालेँ है।
गरौँ गरौँ गरौँ।
जब शम्भुजित बास्कोटाको नाम आउँछ नि, अब एउटा लेजेन्डरी नै हुनुहुन्छ, नेपाली गीत सङ्गीतमा एउटा टोटली डिफ्रेन्ट पाटो ल्याइदिनु भएको छ, तर उति नै कन्ट्रोभर्सीमा पनि सुनिनु भएको, मुछिनु भएको होइन, त्यति कुराहरू पढेका पनि छौँ हामीले। यो चाहिँ के हरेक राम्रो चिजलाई चाहिँ यस्तोले ब्याकअप गर्छ कि क्या, यो किन त्यस्तो भएको थियो?
खै कन्ट्रोभर्सी त त्यही साथ थाहा छैन मलाई, त्यो ल्याउनेहरूलाई थाहा हुन्छ बढी मात्रामा, because जुन विषयवस्तु आउँछ नि त्यसलाई ल्याउनको लागि कुनै एउटा समूह हुन्छ होला, उनीहरूलाई चाहिँ नि के गरौँ, अब यसले राम्रो काम गरिरहेछ, कति राम्रो काम गर्छ, जनताले मन पराइरहेछ, श्रोताले मन पराइरहेछ, यो हिट भइरहेछ, यसलाई कहाँ मुछौँ, यसलाई कहाँ हिलो छ्यापौँ अथवा के गरौँ भन्ने खालका मान्छे पनि एक किसिमका मान्छे समाजमा हुन्छन् नै।
True true
र तर त्यति साह्रो त मैले थाहा छैन है, मलाई त्यो त्यति मैले भोग्नु परेन भनौँ न, मेरोमा चाहिँ नि मैले भोगेको छैन, मेरो भोगाइमा छैन।
true true true.
तर हुन्छ यस्तो धेरै विधाहरूमा, धेरै क्षेत्रहरूमा चाहिँ नि कन्ट्रोभर्सीहरू आइरहन्छ र मान्छेलाई चाहिँ नि कतै न कतै यो आक्षेपहरू, यो के लगाउने, त्यो फेरि कस्तो खालको हुन्छ नि, फेरि साधारण हुन्छ नि, केही त्यो के भन्छ हाम्रो नेपाली खान्छ नि, एउटा फेद्न टुप्पो टाइपको हुन्छ नि, त्यो टाइपको लगाएर आउँछ।
ह ह ह ठिकै छ। मिडियामा एउटा भनाइ पनि छ नि, के अरे जे पनि केही पनि चिज नराम्रो हुँदैन कि, any publicity is good publicity भने जस्तो।
होइन, के दिन्छ त? It's publicity. कुरै गर्दाखेरि नि अब समुचित सरलाई त हाम्रो भनौँ न, मैले पनि नि अब आफू व्यक्तिगत रूपमा तपाईँलाई चिन्दाखेरि चाहिँ नि रेडियोमा सुन्दा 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 तपाईँको पहिले पहिला टिभी भन्दा नि अब हामी हुर्किँदाखेरि त रेडियोमा हुन्थ्यो जे हुन्थ्यो होइन, तर त्यो तपाईँको स्वरबाट चिनिने, तपाईँको सङ्गीतकारको त आज सङ्गीतकारको त तपाईँको यात्राबाट चिनिने हामीले मौका पायौँ।
हजुर,
तपाईँको उहाँको नाम कोसँग जोडिएको छैन? नारायण गोपाल, दीप श्रेष्ठ, हाम्रो प्रकाश श्रेष्ठ, ड्यानी लगायत सबैसँग जोडिएको छ। तपाईँले एउटा म हाम्रो गेस्ट आउने जसलाई पनि म सोद्धा एउटा मलाई जहिले सोद्धा के मन लाग्छ भन्दाखेरि तपाईँलाई यो यस्तो राम्रो छ, यो नयाँ किसिमले म्युजिक दिने गाउने यो प्रेरणा कहाँबाट आयो तपाईँलाई? कहीँ न कहीँ त आउँछ नि जसको पनि।
तपाईँ नाम लिनु भने जोडेका नामहरू धेरै जोडेका नाम छ जिन्दगीमा मेरो।
अब सङ्गीतका गीतकारहरू गायकहरू र विशेष त अब नारायण दाई डेफिनेटली हो, अब फतेमानजी भयो, अब मेरो नाम जोडिनेमा अब दीपक खरेल, प्रकाश श्रेष्ठ भन्नुभयो तपाईँले, अब धेरैसँग जोडेछ।
हजुर हजुर। कति छ कति छ? हजुर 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 हजुर
गीतकारहरूमा नाम जोडिन्छ मसँग यादव खरेल, किरण खरेल, उन्नति बोरा शिला, अब तपाईँको कालीप्रसाद रिजाल, राजेन्द्र थापा, नामहरू त धेरैसँग जोडिन्छ, कृष्णहरि बराल, धेरैसँग मान्छेहरू नाम जोडिन्छन्।
हजुर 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 हजुर
तर त्यो जोडिने क्रम आफ्नो ठाउँमा छ, परिवारसँग जोडिन्छन्, फ्यानहरूसँग जोडिन्छन्, नामहरू जोडिन्छन् होइन।
हजुर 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 हजुर
अब गायक गायिकासँग नाम, मसँग धेरै गायक गायिकाले काम गरे, धेरैले काम गरे मसँग, जोडिन्छन् नामहरू।
हजुर
तर प्रेरणा नै त्यही हो क्या, मलाई लाग्छ जोडिनु नै प्रेरणा हो क्या एउटा।
हजुर।
अब जस्तो मैले नान्दालाई भेटेँ, नान्दाईसँग पछि हिँडेँ होइन, अब कहिले फतेमान दाईसँग हिँडेँ म जीवनमा, बच्चु कैलाश, योगेश वैद्य, भक्तराज आचार्य, अब श्री उहाँहरू दाईहरूसँग बसेर कति कुरा जान्ने सिक्ने, नातिकाजी दाई उहाँहरूसँग जान्ने।
जोडिनु। हजुर हजुर हजुर
यो कस्तो हुन्छ भने कहिले गोपाल योन्जनसँग, तारादेवी दिदीसँग काम गरेँ।
हजुर
अब भनौँ उहाँहरूसँग भेट्दाखेरिको छ नि एउटा चहल पहलले छ नि एउटा मलाई झन्झन बढी, ए भाइ तिमीले कति राम्रो काम गरेको है। उहाँहरूमा एउटा थियो कि कसैले गरेको कामको एप्रिसिएट गर्ने, अनि त्यो एप्रिसिएटले मान्छेलाई बढाउँछ।
हजुर
मेरो फ्यामिलीमा भनौँ, मेरो परिवारमा पनि मेरो फादर मदर, मेरो अन्य परिवार साथीहरूले ओहो क्या राम्रो तिमीले गजब गर्यो, त्यो गजब गर्योले भनेर नि मान्छेहरू त्यो प्रेरणा हो क्या, गजब छ है।
हजुर।
अब कति अब चाहिँ हामी त्यो बेलामा गिटार लिन्थ्यौँ, कति ठाउँ ठाउँमा भनौँ ओपन थिएटरहरूमा गएर गाउँथ्यौँ, गिटार बजाउँथ्यौँ, गीत सिङ्गिङ गर्थ्यौँ। मिठो रहेछ नि है तपाईँको गीत त राम्रो रहेछ नि है भनेपछि त हामीलाई पुगिहाल्यो, कलाकारलाई कहाँ पुग्यो पुग्यो होइन। अनि कला ओहो कस्तो राम्रो गीत लेख्नुभयो। मैले एउटा गीत लेखेँ तिम्रो त्यो हँसिलो मुहारको झझल्को जब आउँदा, त्यो गीतको बेलामा यस्तो भनौँ यो बाढी आएको त्यो गीतले कस्तो राम्रो गीत लेखेको, कस्तो राम्रो सङ्गीत गरेको भन्ने।
कस्तो राम्रो थियो।
ओहो म त अरू के हो, के को डाक्टर, के को इन्जिनियर, के को अन्त होला, सङ्गीतकारै हो के भन्ने। यो भन्छ नि त्यो प्रेरणा भनेको मतलब अलवेज सुन्नुहोस्, यो प्रेरणा भन्नु मतलबै हाम्रो श्रोताहरू, हाम्रो दर्शकहरू हामीलाई सङ्गीतबाट राम्रो गऱ्यो भनेर म यस्तो मान्छेको प्रेरणा मान्छु जसले रियल ट्यालेन्टलाई चाहिँ नि अब्जर्भ गरेर बुझेर र तपाईँमा त्यो भर्सटालिटी छ, त्यो ट्यालेन्ट छ, गो अहेड भन्ने खालको प्रेरणालाई बढी मान्दछु म चाहिँ।
हजुर एकदम। यहाँ हामीले तस्बिर राखेको छ, यसको बारेमा के भनिदिनुहोस् न हामीलाई।
ओ my God, मैले गिटार बजाउनु अघि भने नि है, यो के थियो भन्नुहुन्छ भने यो यस बखत चाहिँ मेरो त्यो तिम्रो त्यो हँसिलो मुहार, पूर्णिमाको रात पनि, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ पुर्याउँछ, यी गीतहरू धेरै हिट भइसकेको थियो। अनि एउटा गीत थियो छेकेर छेकिन्न हिमालका टाकुराहरू भन्ने, प्रकाश श्रेष्ठलाई भर्खर भर्खर आउनु भएको थियो, उहाँलाई लिएर आएर
ए उहाँ प्रकाश श्रेष्ठ यताको। ओके
हजुर।
चाहिँ पहिलो गीत चाहिँ मैले गाउनु लगाएको थिएँ।
को को हुनुहुन्थ्यो फोटो तपाईँ भाइ?
त्यो दीपक खरेल, प्रकाश श्रेष्ठ र म, बिचमा म।
ए
अनि यस बखत चाहिँ हामीहरू चाहिँ त्यो गाना छेकेर छेकिन्न भन्ने गाना सकेपछि अनि एउटा सानो गेट टुगेदर हामी चाहिँ घुम्न जाउँ भनेर घुम्न जाने क्रममा राजेन्द्र रिजालजी पनि हुनुहुन्थ्यो। गोदावरी गएको थियौँ हामी।
ए
ओके,
गोदावरीमा बसेर अनि हामी तिनजनाले गिटार सिटार बसेर गइरहेको थियौँ, उहाँले खिच्नु भएको फोटो हो यो।
वाह,
नस्टाल्जिक बनायो होला है यो तस्बिरले।
यो धेरै पुरानो फोटो, बाफ्रे, ओ my God.
यो नि
यो फोटो तपाईँको सङ्कल्प भन्ने चलचित्रमा हाम्रो महेन्द्र कपुरजीले आधीसँग खेल्नु पर्छ भन्ने गानाको लागि मैले उहाँलाई, महेन्द्र कपुर भनेको इन्डियाको, भारतको, जसरी तपाईँले किशोर कुमार, तपाईँको चाहिँ मोहम्मद रफी, मुकेश, मन्ना डे र उहाँ महेन्द्र कपुर पनि त्यही बखतको ठुलो कलाकार।
हो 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 हो, थाहा छ। हजुर हजुर। ए नाम सुने हो नि, गीत सुने हो नि उहाँको।
उहाँलाई गाना सिकाउन र उहाँलाई गीत आफूले कम्पोज गरेको गाना हार्मोनियम बजाएर मेरो जीवनको सबभन्दा फन्टास्टिक यो जस्तै मलाई आनन्दित भएको समय कुनै पनि थिएन।
हजुर।
र उहाँलाई मैले समय मागेर त्यहाँ गएँ र उहाँले चाहिँ एउटा नेपालबाट आएको र नेपालको भूमि सब हेरेर उहाँले मलाई चाहिँ एकदम चाहिँ रेस्पेक्ट दिनुभयो र मैले त्यो गीत सिकाउने उहाँको घरमा गइकन मौका पाएँ।
ए
र त्यसमा श्याम राईजी हुनुहुन्छ उतापट्टिको डाइरेक्टर,
ए
पछाडि
र मैले उहाँलाई गाना सिकाएँ र उहाँलाई गाना सिकाउन पाउने उहाँको घरभित्र गएर त्यो ठुलो मेरो चाहिँ एउटा ठुलो एउटा लाइफको अचिभमेन्ट हो यो।
हामीले अब यो माहौल बनि नै हाल्यो, हामीले फोटो को को हुनुहुन्छ उहाँ यो पनि हेऱ्यौँ।
ओ my God, यो फोटो गजब त उदित नारायणको हातमा काइँयो छ, हेर्नुहोस् त।
ओहो, उदित नारायण झा हो।
उहाँ उदित नारायण झाजी हो।
उदित नारायण झाको हातमा काइँयो छ, हेर्नु त।
ए ओके, होइन कपाल पनि त सबैले फेरि काइँयो चाहिने जस्तै नै रहेछ नि।
होइन,
70s को लुक, 70s
यस,
त्यो भुवन केसी बिचको हो,
को।
मोहन केसी?
हजुर,
Oh my God.
ओहो,
त्यो त म भइहालेँ अवश्य। म पनि ठुलो चस्मा लगाएको छु, अहिलेको डिजाइनको चस्मा मैले त्यो बेला है।
तपाईँ यतापट्टि। बाफ्रे,
हामी तिनजना चाहिँ नि यो हामी रत्न पार्कमा एउटा स्टुडियो थियो त्यो बेला। मलाई लाग्छ यस वखत हामीले अलिकति राजेन्द्र थापाजीलाई पनि भेटेका थियौँ, छेउमै हुनुहुन्थ्यो। उहाँको पोहोर सालो खुसी फाटा भन्ने गाना हिट भएर त्यो गीत हो कि फुलको बयानमा काँडाको पनि नाम खै सम्झ त्यो भेट भएको थियो।
हजुर,
हामी त्यहाँ बसेर चाहिँ फोटो खिचेका थियौँ हामीले त्यो।
गजब फोटो रहेछ।
यो अभियसली मेरो आदर्श, मैले दुईजना मानिसलाई मान्छु अत्यन्त मेरो सङ्गीतमा,
अघिको
हजुर
नेपालमा नाति काजीजी,
हजुर।
हजुर।
त्यसपछि आरडी बर्मन। उहाँ आरडी बर्मनसँग यसरी अँगालो हालेको फोटो प्रायः हजुर, सायद यो फोटो मलाई चाहिँ नि आफूलाई चाहिँ नि उहाँ जस्तै बन्छु कि भन्ने बडा त्यो बेलामा एकदम इन्ट्रेस्ट उहाँको जस्तो कम्पोजिसन, तर म त्यति हुन सकिनँ।
ए आरडी बर्मन ए तपाईँको स्टाइलमा चाहिँ त्यो आउँछ भन्ने मान्छेले भन्छन् नि है।
आउँछ आउँछ।
भन्थे मलाई त्यो चाहिँ नि आरडीको चाहिँ नि त्यो एउटा पन भन्थ्यो र मलाई उहाँसँग भेटेर अँगालो हालेर यसरी बस्न पाउने कहिले पाउला भन्ने थियो मेरो जीवनमा एउटा आफ्नो किसिमको। Thank you है तपाईँहरूलाई कान्तिपुरलाई, अभियसली यो फोटो देखाएर मलाई एकदमै एक किसिमको सेन्टिमेन्टल बनाउनु भयो मलाई।
हजुर
त्यो मेरो लाइफको एउटा अत्यन्तै ठुलो फोटो हो।
हजुर।
अब my दाई
Narayan Gopal भइहाल्यो।
माई चाहिँ नि मलाई जीवनमा आफू यो क्षेत्रमा लाग्दाखेरि आफूले हरिस खाएर भने त्यो बेला बडा गाह्रो थियो तपाईँको नेपाली सङ्गीत क्षेत्रमा हामीले एउटा आफूलाई जीवनलाई चाहिँ त्यसैबाट चाहिँ चल्न सक्छौँ भन्ने गाह्रो क्षण थियो।
हजुर हजुर हजुर
उहाँ पनि हरेस खानु भएको थियो, उहाँ पनि यति आवाजको धनी मान्छे, धेरै गर्दाखेरि पनि उहाँको पनि दिनचर्याहरू र आफूलाई चाहिँ त्यो सोचेको जस्तो एउटा प्लेटफर्म नपाएर नेपालमा अर्केस्ट्रा डेभलपमेन्ट गर्नुपर्छ कि नेपाली कलाकारहरूको यो भनौँ उचाइ माथि पुग्नुपर्छ कि अन्तर्राष्ट्रिय क्षेत्रमा सोच्ने मान्छे नारायण गोपाल।
हजुर हजुर
र उहाँलाई एउटा इन्साइक्लोपिडिया भनौँ न, एउटा म्युजिकलको एउटा छ नि, यति किताबहरू पढ्नुहुन्थ्यो र उहाँलाई गीत मैले गाउने मौका भेटाएँ र तर उहाँसँग मेरो सङ्गत पनि धेरै लामो भयो र उहाँले मलाई आशीर्वचन पनि धेरै बोल्नुभयो, आफ्नो प्रोग्राममा लाइभमै बोलिदिनु भयो र उहाँले भन्नुहुन्थ्यो प्रतिभा जेठो कान्छो हुँदैन, प्रतिभा प्रतिभा हुन्छ।
हजुर हजुर।
अनि मैले सोचेँ कि हो, talent is talent, so I have to do, I have to do भन्ने यो गाना मन्दिरमा छ कि मूर्तिमा माया नतरमा छ कि, त्यो गानाको किरण खरेलले लेखेको गाना हो, त्यस बखतको फोटो हो यो।
एउटा मलाई सोध्न मन लागेको, जस्तो तपाईँको पहिले त्यो फोटो हेऱ्यो होला अनि कुरा होला, यो फोटोको भन्नु त अलिकति यार सोध्न मन थियो एउटा कुरा सर।
ओ बाफ्रे, के भन्नु नि, फोटो तपाईँले यस्तो यस्तो फोटो खोज्नु भएछ कि मलाई त बाप रे बाप।
यो आज प्रड्युसरलाई श्रेय दिनुपर्छ, शिशिरजीलाई,
प्रोड्युसरलाई thank you very much सुवेदीजी, साह्रो
हो, सुवेदीजी, शिशिर
शिशिर सुवेदी।
उहाँलाई ह्यान्ड्स।
सुवेदी।
यो हराएका फोटोहरू मेरा तपाईँले राख्नुभएको रहेछ, त्यो म हुँ।
हजुर हजुर
मलाई चलचित्रमा म धेरै इन्ट्रेस्टेड मान्छे, पहिला फिल्म डाइरेक्सन गर्छु कि भन्थेँ मैले, कि त धेरै कथाहरू पनि लेखेँ चलचित्रमा, ट्रक ड्राइभरदेखि लिएर अशोक शर्माका धेरै चलचित्रमा मैले कथा लेखेँ।
हजुर। ए
अल्लारे मेरो स्टोरी हो, यो मायाको सागर, यो चाहिँ नि जीवनरेखा भन्ने फिल्मको, ए नो
ए ओके,
ओहो, सिन्दुरको। ए
सिन्दुरको सुटिङको बेलामा मैले सिन्दुरमा सानो अभिनय गर्नु भनेर एकदम त्यो प्रकाश थापा डाइरेक्टर साहबलाई हिजो भर्खर उहाँको सदा ऊ थियो, मलाई सम्झन चाहन्छु, नेपालको राम्रो डाइरेक्टर हुनुहुन्थ्यो प्रकाश थापा।
हजुर, अफकोर्स। हजुर
नेपालमा व्यावसायिक फिल्मलाई चाहिँ ल्याउने मैले जो एउटा उहरू पढिरहेको थिएँ, मीनाक्षी आनन्द हुनुहुन्छ उहाँ, उहाँसँग म अभिनय गर्ने क्रममा म त्यहाँनिर खिचेको फोटो हो यो।
हजुर। हो,
यो पाल्पामा
त्यो बेला मिनाक्षी
पाल्पाको हो यो फोटो
यो सिनेमा हेरेको सम्झना छ मैले।
है।
सिनेमा त यति रमाइलो लाग्थ्यो त्यो बेला, अशोक हलमा गएर हेरेँ मैले सिनेमा।
लमारी, यो गजब छ यो। फेरि यो गानामा हेर्नुहोस् कस्तो मान्छेहरू छन्, एउटा मान्छे पछाडि लुकियो, त्यो मैले चिन्न सकिनँ होइन, तर त्यो महेन्द्र लाखे भन्ने होला जस्तो लाग्छ मलाई, एकदम उहाँ हुनुहुन्न, एकदम राम्रो तबला ढोलक बजाउने, त्यो बिचमा हार्मोनियम बजाउने सिकेर शैली हो, अनि
हजुर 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 हजुर। ए हो र,
ओके ओके।
त्यो गिटार बजाउने मधु छेत्री हो।
मधु छेत्री।
अनि मैले मेरो पहिलो गाना थियो त्यो रेडियो नेपालमा गाएको
ए
कुन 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 गाना थियो यो?
दुईवटा, कुन सहरमा छौ मायालु बिन्ते मलाई पत्र लेख, बैरी त होइन म पनि तिम्रो, बैरी त होइन म पनि तिम्रो, मनमा लागेका सबै लेख, कुन सहरमा छौ मायालु बिन्ते मलाई पत्र लेख।
आहा,
त्यो गाएको गीत हो
ओके,
बाफ्रे, ओहो
यो, चाहिँ सिटी हलमा गाएको गाना हो, सभागृहमा।
यहाँले एउटा सानो यो गाइदिनु भयो मलाई त अर्को एउटा यहाँको यो फोटोको बारेमा पनि सोच्छौँ, कुन गाना छ यो?
ओ my गड,
यहाँ नै हो यो? के यो त थिएटर एक्ट जस्तो छ नि, कि गाना गाउँदाखेरिको हो यो?
ओहो
यो हेर्नुहोस्, यो गजब छ यो। त्यो अघिको बारे अघिको तपाईँले फोटो देखाएर यो म हुँ। र मैले नेपालमा 2041 सालमा प्रज्ञा प्रतिष्ठानमा जब म चाहिँ एउटा कम्पिटिसनबाट गएर एउटा कलाकारको रूपमा जाहिर खाएँ, त्यसमा त्यहाँ मलाई गाई जात्रा महोत्सवहरू हुन्थ्यो, साउन लाग्दैछ नि अब,
ओहो, हजुर हजुर।
हो
त्यो बेलामा धेरै गीतहरू महोत्सवहरू हुन्थ्यो र महोत्सवमा चाहिँ नि तपाईँको हरिवंश मदन कृष्णजी, यादव खरेल दाइले कविता भन्नुहुन्थ्यो, कहिलेकाहीँ हेमन्त श्रेष्ठ हुनुहुन्थ्यो, धेरै कलाकारहरू त्यो बेला सन्तोष पन्त लगायत धेरैका प्रोग्रामहरू हुन्थ्यो।
ए
र मलाई चाहिँ पनि त्यो बेला प्यारोडीको एउटा सुरुवात गरेको थिएँ मैले 41 सालमा। प्यारोडीबाट, प्यारोडी भनेको व्यङ्ग्य, सामाजिक एकदमै
हो हो।
हजुर हजुर
राजनीतिक सामाजिक र यसलाई चाहिँ व्यङ्ग्य गर्ने खालको थियो।
हजुर।
र मैले त्यो प्यारोडीमा हुन त धेरैले गाउनुहुन्थ्यो पहिला पहिला, तर मैले चाहिँ नि एउटा 15 मिनट लामो प्यारोडी, 15 मिनट्स लामो, विदाउट नो लिपसिङ, डाइरेक्ट पब्लिकसँग बसेर मैले चाहिँ नि त्यस बेलाको व्यवस्था होस्, त्यस बेलाको उसलाई होस्, व्यङ्ग्यात्मक मैले प्यारोडी गाउँथेँ।
ए ए ए ए
त्यहाँ गाउनेमा त्यहाँ बजाउने मान्छेहरू त मैले हेर्न भने गजब छ। यो गिटारिस्ट भाइ हुनुहुन्छ, त्यो बिचमा हार्मोनियम बजाउने नागेन्द्र श्रेष्ठ पनि गायक हो त्यो, अनि त्यो ढोलक बजाउने चाहिँ नि राजेन्द्रलाल कर्ण भन्ने हो।
ए ए
अनि मैले चाहिँ नि त्यो स्टेजमा आएर चाहिँ नि के अरे अब जोन जानी जनार्दन झ्यालखानामा छन् भने
ओहो, मलाई यो थाहा छ, तस्करी यिनै गर्छन् के पायो भने यिनीहरू सगरमाथा बेच्छन् भन्ने गीत म सुनेको छु।
हो, अब हो के अरे नाना ठगे झ्याप्प झुप्प बिजुली छ घरको मिटर चक्र जय घुम्दै घरको। त्यो बेला पशुपति शमशेर जलस्रोत मन्त्री हुनुहुन्थ्यो, बत्ती
मसँग क्यासेट थियो यसको।
ए
गइरहन्थ्यो त्यो बेलामा।
मलाई याद छ, यो त्यो उसमा सुनेको याद छ कि मलाई गाई जात्राको क्यासेट के केमा त्यसमा सुनेको याद छ।
हजुर, धेरै म्युजिक नेपालले निकाल्नुहुन्थ्यो र त्यो एकदम बिक्री हुन्थ्यो बिहान। म 6 वर्ष कन्टिन्यू प्यारोडी पनि मैले गरेँ, विभिन्न
हो हो।
ए
व्यङ्ग्य अब धेरै गरेँ।
यो धन्यवाद शिशिरजी फोटोहरूको लागि। यो मैले अहिले अब अहिलेको कुरा गर्नुपर्दा 50-51 सालतिर पनि यस्तै सिनेमामा यो लोक बेस्ड गीतहरू आउँदाखेरि नेपाली सिनेमा जगत फेरि एकदम माथि उँभो लागेको भनौँ न, होइन, त्यस्तो थियो।
प्रोड्युसर खुसी हैन?
र फेरि अहिले आएर रिसेन्ट हेर्दाखेरि फेरि बिचमा एकचोटि अलिक सेलाएको जस्तो थियो। अहिले फेरि थिएटरमा, मुभी थिएटरमा, सिनेमा हलमा हेर्न जाने नेपाली क्राउड भनौँ न, हिन्दी सिनेमाहरू नै लाग्दाखेरि पनि नेपाली सिनेमाले जितेको छ। र अहिलेको पनि गीत सङ्गीतको कुरा गर्दा नेपाली सिनेमामा लोक सङ बेस्ड सङ्ग्सहरूले एकदम राम्रो गरेको छ। यो के यो सिनेमा र गीत सङ्गीत यसरी रिलेटेड भएको अथवा लोक सङ्गीत राख्ने बित्तिकै नेपाली सिनेमा पपुलर हुने यस्तो केही हो कि के हो, यसको बारेमा अलिकति?
यो के पनि होइन, यो हामी नेपालीको नेपाली मन भएको हो, नेपाली नेपाली पनलाई मन पराएको हो। हामी नेपालीहरू आफ्नो पनलाई धेरै मन पराउँछौँ, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृति, आफ्नो लोकसङ्गीत, आफ्नो सङ्गीतलाई धेरै मन पराउँछौँ। हो, अभियसली 50, 51, 52 सालतिर भनौँ 30 वर्ष, 20-25 वर्ष नेपाली सङ्गीतमा एक किसिमको फड्को म लगायत अरू साथीभाइ सबै मिलेर ल्याएका पनि हौँ। अब यस्तै रञ्जित गजमेरजीका पनि धेरै सङ्गीतहरू थिए, शक्ति बल्लभजीको, शक्ति बल्लभ अलिक पछि आउनुभयो भनौँ। त्यस बखतमा एउटा दशक थियो, दुई दशक जति नेपाली चलचित्रमा, जस्तो अल्लारेमा भयो भनौँ, रातो टिका निधारमा टलक्कै टल्कियो भनौँ, लगातार हामीले एउटा आधुनिक पप सङ्गीत भए तापनि नेपाली सङ्गीतमा चाहिँ नि अलि लोक फ्लेयर, सुन सुन मायालु जोडी हो यस्तो गीत भयो, बाँझो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा, माने लोकगीतका गीतहरू भनौँ। तपाईँले सुन्नुभयो होला, चट्ट रुमाल क्या मालुम, सुन सुन सनम मलाई छाउनी छिनमै हाँस्ने सानो, यस्तो गीतहरू धेरै गायो।
क्या मालुम कोटाको खल्तीमा
अच्छा लेकिन लन्डनको चिसोले समाउला, यी अल सङ्ग्स त्यो बेला चलचित्रलाई यी गीतहरूले यति माथि यति माथि बुस्टअप गर्यो, यति माथि बुस्टअप गर्यो कि तपाईँले प्रड्युसरहरू मालामाल, दङ्ग प्रड्युसर, घर बनाउने के बनाउने गजब।
समीरले गाइरहेको थियो अघि यो गीत।
अब धेरै अब यस्तो मात्र नै माया नै माया छ तिम्रो नाउँमा गाना पनि आयो, चिठी आएन पनि आयो, हे सङ्गीता लगाइदेऊ लगाइदेऊ माया लगाइदेऊ।
छिटो आएन। ओहो।
त्यस बखत देविकाजीसँग मैले धेरै नै गीतहरू यस्तो गाएँ, दिपा नारायणसँग गाएँ, धेरै गीतहरू पनि आयो। र अभियसली त्यस दखत नेपाली चलचित्र एउटा माथि आयो। त्यो बेला डिजिटल सिस्टममा थिएन, हामी चाहिँ पढाइ रेकर्डिङको क्वालिटीको लागि कहिले बम्बई पनि गयौँ। अब नेपालमा अब डिजिटलाइज भयो, सबै फिल्महरू यसो अब डिजिटल सिस्टममा आउनु थाले। अहिले आएर फेरि फोक बेसमा अहिलेका भनौँ एउटा होनहार सङ्गीतकारहरू, नेपालका सपुत सङ्गीतकारहरू भाइहरूले यस्ता गीतहरू ल्याउन थाले। जस्तै त्यस बखतका गीतकारहरू तिमीभन्दा म पहिले मर्छु है भनौँ। अब भनौँ फिल्ममा पनि अब सुगम सङ्गीतका गीतकारहरू जस्तो राजेन्द्र थापा, कृष्णहरि बराल, उन्नति बोराशिला, यादव खरेल, किरण खरेल, उहाँहरूले धेरै गीतहरू लेख्नुभयो फिल्ममा चाहिँ कालीप्रसादजीले। तर अहिले आएर पनि अब स्टिल राजेन्द्र थापाजीहरू, कृष्णहरिजीहरू लेखिरहनु भएको छ गीतहरू। तर सङ्गीतकार भनेको कहिलेकाहीँ परिवर्तनमा नयाँ नयाँ सोचका पनि आउँछ। अहिलेका फेरि नयाँ भाइहरूले त्यतिका मिठा धुनहरू बनाइरहनु भएको छ र लोकबिचमै गइरहनु भएको छ, जसले चलचित्रलाई माथि ल्याएको छ। भनौँ न त्यस बेला प्रकाश सामीको उकाली ओह्राली हुँदा भन्ने उहाँले बनाएको पिक्चर डाइरेक्सन गरेकोमा शक्ति बल्लभको सङ्गीत हो, त्यो गीतले पनि कति मिठो माथि आयो। रतन शमशेर थापाको होइन हुन्छ नि।
हजुर, मैले एउटा के अब 2-3 मिनट मात्र बाँकी छ भन्ने खबर आइसक्यो। हेर्नु न, कुरा गर्दा गर्दै जानु अगाडि एउटा सोध्नु मन थियो, तपाईँलाई त नेपालमा मात्रै होइन विदेशमा बस्ने नेपालीहरूले खुब माया गर्छ।
ओ my God.
जस्तो म्यानमारमा तपाईँलाई सङ्गीत रत्न भन्नुहुन्छ, हङकङका नेपालीहरूले तपाईँलाई अर्को संज्ञा दिनुहुन्छ अरे, यो के छ तपाईँलाई यो संसारभरि यो नेपालीहरूले कसरी हेरिरहेको छन्? तपाईँको शब्द सुनाउनु।
हेर्नुहोस्, म के भन्छु भन्नुहुन्छ भने त्यही हङकङमा मलाई का नेपालीहरू या म्यानमारका नेपालीहरू या अमेरिकाका नेपाली, क्यानाडा जति पनि नेपाली मेरा र नेपालभित्रका नेपाली, उहाँले माया गरेर मेरो गीतलाई, मेरो सङ्गीतलाई एकदमै माया गरेर त म सम्बोधित भएको हो नि। र त्यो मायाले म सम्बोधित भएको हो। नाम सम्मान तकमा आदि पत्रिकामा आउने यी कुरा आफ्नो अलग पार्ट हो। सबभन्दा ठुलोको कर्म हो, जीवन हो, जिन्दगी हो, लक्ष्य हो, प्राप्ति हो। र त्यो प्राप्ति कस्तो हुनुपर्छ भने मानिसले पोजिटिभ थिङ्किङ गर्नुपर्छ।
एकदमै।
मानिसले जहिले पनि सोच राम्रो राख्नुपर्छ। म कुन देशको नागरिक हुँ, मेरो देश कति कस्तो छ, मेरो देशको भौगोलिक कस्तो छ, मेरो देशको संस्कृति कस्तो छ, मेरो राष्ट्र के हो, मेरो देश चिनाउन पाउँदाखेरि म कति गर्वान्वित हुन्छु, मेरो देश चिनाउने ठाउँमा म देश चिनामे कस्तो हुन्छु, पछाडि बसेर कसले के गर्छ, कसको के हो, यी चिजहरू सोच्नुभन्दा आफूले आफ्नो देशको लागि राष्ट्रको जस्तो मेरो यो कर्मभूमिको आँगनमा कर्मको उदाहरण प्रस्तुत गरेर देखाउँ होइन।
हजुर,
तपाईँको फर्किआऊ शान्ति तिमी लाली गुराँस भन्छन्, फर्किआऊ शान्ति भन्दै डाँफे मुनाल रुन्छन्। अनि यो गीतहरू राजेन्द्र जाल उन्नतिजीले लेख्नुभएको गीतहरू म के भन्छु भन्नुहुन्छ भने देश आफ्नो हो, संस्कृति आफ्नो हो, भाषा आफ्नो हो, विभिन्न वेशभूषा आफ्नो हो, विभिन्न जात जाति आफ्ना हुन्, सबै नेपाली हामी एउटै हौँ। हामीले संसारमा गर्वसँग गर्न सक्ने काम गऱ्यौँ भने we are Nepali र हामी जहिले पनि प्रसिद्ध हुन्छौँ जस्तो लाग्छ मलाई।
True, very true, very true.
एकदमै एकदमै
यति धेरै गीत सुन्न मन छ, हामी अफ एयर गर्नु पर्ला समीर, अहिले न्युजमा लाने हो।
गर्नु पर्ला। यहाँलाई धेरै धेरै धन्यवाद Shambhuji sir,
Thank you very much Kanti, यो गुड मर्निङ कान्तिपुरमा मेरो यो मलाई हेरेर बस्नुहुने मेरा श्रद्धेय श्रोताहरू, दर्शकहरूलाई सम्बोधित अलवेज सङ्गीतको लागि बाँच्छ, सङ्गीतमै मर्छ। यहाँलाई thank you very much.
नमस्कार,
On that good note,
Kantipur परिवारलाई धन्यवाद।
thank you,
अहिलेलाई भने समय भइसकेको छ कान्तिपुर न्युजको र आज कान्तिपुर न्युजमा हामीसँग हुनुहुन्छ अमर प्रधान। उहाँतिर क्यामेरालाई लग्दै यहाँहरूसँग भने यहाँहरूको सन्चबार एकदम रमाइलो रहोस्।
दिन शुभ रहोस्,
Have a happy happy Saturday.
Happy Saturday.
Happy That's good.
यहाँलाई पनि धेरै धेरै धन्यवाद, एकदम रमाइलो भयो। Hi guys, how are you all doing? Thank you so much for watching our program. Please to watch us, do not forget to download Kantipur TV app and also do not forget to subscribe us on YouTube.